जो मान्छे तपाईको सानो सानो कुरो नोटिस गर्छ त्यसले तपाईसँग माया गर्छ। जो हरपल तपाईको मद्दत गर्छ उसको हृदयमा तपाईको लागि स्पेशल ठाउँ हुन्छ। जो तपाईको सानो सानो कुरो याद राख्छ त्यसले तपाईको महत्व बुझेको हुन्छ। जब कोही बिजी भए पनि तपाईको लागि समय निकालेर कुरो गर्छ उसले तपाईको धेरै चिन्ता गर्छ। जो अरूको अगाडि तपाईलाई सपोर्ट गर्छ तर एक्लैमा तपाईलाई सुध्रिने सल्लाह दिन्छ त्यो तपाईको रेस्पेक्ट गर्छ। जो तपाईको बकवास सुन्दै रहन्छ तर कहिले बोर हुँदैन त्यो सत्यमा तपाईलाई माया गर्छ। यदि कोही तपाईको मौनता नोटिस गर्छ र सोध्छ के भयो अनि त्यो सत्यमा तपाईको परवाह गर्छ। जो तपाईसँग बहस गरिरहन्छ तर तपाईलाई छोडेर जाँदैन ऊ तपाईसँग साँचो माया गर्छ। सबैको जिन्दगीमा एक यस्तो व्यक्ति अवश्य हुन्छ जो भाग्यमा होइन दिल र दिमागमा हरपल रहन्छ। धेरै फरक हुन्छ आवश्यकता र आवश्यकमा। कहिलेकाहीँ हामी आवश्यक हुन्छौँ, आवश्यकता होइन। अनुभूति पनि आवश्यकता हुन्छ जिन्दगी जिउनको लागि, किनकि हरपल कोही सँगै त हुँदैन। जुन व्यक्तिको चित्त दुखे पनि तपाईसँग कुरो नगरी रहन सक्दैन, बुझ्नुस् कि ऊ भन्दा बढी माया गर्ने तपाईको जिन्दगीमा कोही हुन सक्दैन। यदि तपाई कुनै स्त्रीको माया पाउन चाहनुहुन्छ भने यो दुई काम अवश्य गर्नुस्। पहिलो, तपाई त्यस स्त्रीलाई यति माया गर्नुस् कि उसलाई संसारमा अरू कसैको आवश्यकता नै नपरोस्। अनि दोस्रो, त्यस स्त्रीलाई यति इज्जत दिनुस् कि उसको दृष्टिमा तपाईको दर्जा सबैभन्दा माथि होस्। साइकोलोजीको अनुसार स्त्री आफ्नो गल्ती लुकाउनको लागि रुन्छ, पुरुष आफ्नो पीडा लुकाउनको लागि मुस्कुराउँछ। यसकारण कहिले रोइरहेको स्त्री र कहिले मुस्कुराइरहेको पुरुषमाथि भरोसा नगर्नुस्। उसको रुनु र मुस्कुराउनुको उद्देश्य सत्यमा के हो भनेर तपाईलाई बुझ्न धेरै गाह्रो हुन सक्छ। हुन त सत्य एक दिन अगाडि आउने नै छ, तर तपाईले सत्य कुरो नबुझेसम्म तपाई अवश्य अन्यौलमा बस्नुपर्ने हुन सक्छ। असाध्यै चलाक युग चलिरहेको छ। यसकारण यो विचार छोडिदिनुस् कि बिना स्वार्थको लागि मान्छेले तपाईसँग सम्बन्ध राख्नेछ। कसैले देखाएर रोए त कसैले लुकाएर रोए, मलाई रुवाउनेवाला मलाई रुवाएर रोए। मर्नेमा मज्जा त तब हुन्छ जब हत्यारा पनि अन्तिम संस्कारमा आएर रुन्छ। बेनाम जस्तै यो पीडा किन रोकिँदैन? जो बितिसकेको छ उसको अन्त किन हुँदैन? त्यो एक अनुहार मात्रै त छैन यस संसारमा। जुन टाढा छ त्यो दिलबाट किन बाहिर जाँदैन? कसैसँग जति नै राम्रो व्यवहार किन नगर्नुहोस्, यदि उसको मनोकांक्षा धोका दिनु छ भने उसले तपाईलाई अवश्य धोका दिनेछ। आत्मा त हरपल थाहा पाएको हुन्छ कि सही के हो गलत के हो। चुनौती त मनलाई सम्झाउनको हुन्छ। यदि जिन्दगीमा आनन्द चाहनुहुन्छ भने ध्यान आफ्नो काममाथि दिनुस्, मान्छेहरूको कुरोमाथि होइन। मान्छेले यदि आफ्नो औलाको प्रयोग आफ्नै गल्ती गण्नमा गर्यो भने अरूमाथि औला देखाउने समय नै पाउँदैनन्। हरेक सम्बन्धले यस्तो अनुभूति गरायो कि अब सम्बन्ध अगाडि बढाउने मन नै हुँदैन। मान्छेलाई आफ्नो खाली खल्ती देखाइदिनुहोस्, उसले आफ्नो असली रूप देखाइदिनेछ। भाग्यमानीले पाउँछ यस्तो माया जो समय दियोस्, माया दियोस् र ख्याल पनि राखोस्। जिन्दगीमा तीन चिज कहिले एक जस्तै रहँदैन, तपाईको उमेर, राम्रो समय र तपाईको आफ्नो। कमजोर समय साँचो चरित्रमाथि पनि दाग लगाइदिन्छ। सम्बन्ध त्यही दिगो हुन्छ जब दुवै एक अर्कालाई मनैदेखि चाहन्छ र दुवैलाई बिछोड हुने डर हुन्छ। एक पागल जस्तो पछि लागेको हुन्छ र अर्कोलाई कुनै वास्तै हुँदैन सम्बन्ध जोडी राख्न भने त्यो सम्बन्ध कुनै पनि समय टुङ्गिन सक्छ। एकले कहिले बिछोड नहोस् भनी आफ्नो गल्ती नभए पनि माफी मागिरहन्छ अनि अर्को चाहिँ कुनै सानो कुरो पायो कि अब हाम्रो सम्बन्ध यहीँसम्मको थियो भन्दै छोड्ने घुर्की लगाउँदै अगाडि बढ्न खोजेको हुन्छ भने त्यो सम्बन्धको भविष्य खै के भन्ने होला। हरपल तिम्रो ओठमा मुस्कान देख्न, तिमीसँग कुरो गर्न, कहिलेकाहीँ तिम्रो चित्त दुख्ने कुरो गर्न र हदभन्दा बढी माया गर्ने, बस यही नै त रहेछ मेरो जिन्दगी। कसैलाई के भनौँ कि कति विवश छु म, एक तिमीलाई नै चाहेको छु र तिमीसँगै टाढा छु म। चाहे हजारौं मान्छेको म्यासेज किन नआओस्, तर हृदयलाई शान्ति कसै आफ्नोको म्यासेज आएपछि मात्रै मिल्छ। भरोसा बोल्नमा एक सेकेन्ड लाग्छ, सोच्नमा एक मिनेट, बुझ्नमा एक दिन र प्रमाणित गर्नमा पुरा जिन्दगी। भरोसा त केही मान्छे कसम खाएर पनि तोडिदिन्छ र फेरि भन्छ मजबुरी थियो। झुठो बोलेर भरोसा तोड्नुभन्दा राम्रो हुन्छ साँचो बोलेर सम्बन्ध तोड्न। सम्बन्ध फेरि जोडिन सक्छ, तर भरोसा कहिले जोडिन सकिँदैन। हृदयमा सन्तुष्टि हुनुपर्छ, बाँकी मान्छे त महलमा पनि रोइरहेकै हुन्छ। कुनै राम्रो मान्छेबाट कुनै गल्ती भयो भने सहन गर्नुहोस्, किनकि मोती यदि फोहोरको डुङ्गुरमा खसे पनि मूल्यवान नै हुन्छ। सम्पत्तिको हुनु आवश्यक हुन्छ, तर त्यो भन्दा बढी आवश्यकता जिन्दगीमा शान्ति हुनुपर्छ। गुरुसँग ज्ञान, पितासँग सङ्घर्ष र आमासँग संस्कार सिक्नुस्। बाँकी जुन बचेको छ त्यो यो संसारले सिकाइदिन्छ। माटोको भाँडो र परिवारको मूल्य केवल बनाउनेलाई थाहा हुन्छ, फुटाउनेलाई होइन। दयालु बन्नुहोस्, किनकि यहाँ हरेक व्यक्ति आफ्नो जीवनको एक कठिन लडाई लडिरहेको छ। केवल धोका दिनु नै धोका हुँदैन। कसैसँग आफ्नोपनको झुठो नाटक गर्नु त्यो भन्दा पनि ठुलो धोका हुन्छ। तडप हुनुपर्छ एक अर्कासँग कुरो गर्नको लागि। यदि मायामा समय मागेर कुरो गरिन्छ भने त्यो माया होइन, फर्मालिटी भनिन्छ। सही व्यक्तिको काँध जीवनको हरेक बोझलाई हल्का गरिदिन्छ। जिउँदो त छु, तर के को लागि अब बुझ्न सकिरहेको छैन। जसलाई चाहे उसलाई पाउन सकिन, जो पाए ऊ पनि कसै अरूलाई नै चाहन्छ। यदि आजको भिडियोले तपाईको जिन्दगीमा केही परिवर्तन ल्याउन सक्यो भने म आफूलाई सौभाग्यशाली मान्नेछु। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर बेलमा क्लिक गर्नुहोला। साथै अल नोटिफिकेसनमा क्लिक गर्नुभयो भने यस्तै खाले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईसम्म नोटिफिकेसन अवश्य पुग्नेछ।